सांगमा रानीबन निवासी है। हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु, यो पोख्रेबुङ सुकिया लाइनको यो बाटो जुन चाहिँ हालैमा बनिएको छ यो ग्राम सडक योजना, यसमा डाबर त भइसकेको छ तर यसको कलपट चाहिँ हाम्रो सांगमा रानीबनमा अहिलेसम्म बनिएको छैन। यो कल्पटको अवस्था अलिक गम्भीर भएर गएको छ। भोलिको दिनमा केही घटना पनि घट्न सक्छ र यहाँनिर लोड गाडी सिलगढीबाट आएको लोड गाडीहरू सबै यही बाटो हिँड्ने गर्दछ र भोलिको दिनमा केही दुर्घटना भयो भने कसले जिम्मा लिने? हजुरहरूलाई यो कल्पट किन नबनेको भन्ने प्रश्न गर्दै तपाईँहरूलाई म यो कल्पटको अलिकति फोटोहरू देखाउन चाहन्छु। यसको अवस्था एकदमै शोचनीय भएर गएको छ। त्यसर्थ विभाग जुन पनि यो सडकको विभाग हुनुहुन्छ उहाँहरूले यस उयोलाई यो कल्पटको अवस्था यस्तो हुन गएको छ। हेर्नुहोस्, रड बाहिर निक्लिसकेको छ, यसको सिमेन्टहरूले छोडिसकेको छ जग्गा र भोलिको दिनमा यहाँ केही पनि दुर्घटना हुन सक्छ। सबै सडक बन्यो तर यो सडकमा चाहिँ यो कल्पट चाहिँ किन बनिएन? तपाईँहरूले झट्टभन्दा झट्ट यो कल्पटलाई पनि मध्यनजर राखिदिनु हुन्छ भन्ने हामी आशा गर्दछौँ। रोड हो अहिले हाम्रो मेन रोड हो। यो सिलगढीको ठुल्ठुलो गाडी जुन चाहिँ लोड गाडी हुन्छ यही बाटो हिँड्छ र यसको हालत हेर्नुहोस् तपाईँहरूले नै, रडले छोडिसकेको छ जग्गाहरू। हेर्नुहोस्, यसको अवस्था बहुत गम्भीर भएर गएको छ। यी सिमेन्टहरूले सबै साथ छोडिसकेको छ। लु हेर्नुहोस्, लु
यो रोड कङ्ग्रेसको पालोमा 1970 सालमा निर्माण गरेको होइन यसको
हो, यहाँ हेर्नुहोस्, यहाँ यी पुरा उयो छोडिसकेको छ सिमेन्टले पनि। लु हेर्नुहोस्, भोलिको दिनमा केही दुर्घटना हुनसक्छ। यसको जिम्मा चाहिँ कसले चाहिँ लिने हो त?
विभाग।
के यसको जिम्मा विभागले लिने हो त, कसले लिने हो? यसको तपाईँहरूले झट्टभन्दा झट्ट कारबाही गरिदिनुहुन्छ कि भन्ने हामी आशा गर्दछौँ।
अहिले यो रोड त अब तल धजे भएर यो बुङलुङ भएर सुकिया दार्जिलिङसम्म यो ठुल्ठुलो गाडी हिँड्छ होइन यसमा मालगाडीहरू।
हजुर।
यसमा अब र पनि यसमा यो गाडीहरू पुरा थ्रिलिङ हुन्छ। यसले कुनै त्यो हिँडिरह्यो भने भविष्यमा त्यो भत्किनु पनि सक्ने रहेछ र ठुलै दुर्घटना हुनु पनि सक्ने रहेछ। यो अवस्था हेर्दा त रडहरू पनि सबै गइसकेको रहेछ।
हजुर।